एउटा पल्ट भन्छ नि, गर्दाखेरि त्यो सातचोटि भने पनि सातपल्ट भने पनि कुरा एउटै हो, तर डुब्नु चाहिँ पर्छ। फेरि एकपल्ट गर्नुहोस् त, सातपल्ट डुबुल्की मार, सातचोटि डुबुल्की मार, सातपल्ट डुबुल्की मार, सातचोटि डुबुल्की मार। नम्बर 1 आराधना गर। नम्बर 2 परिवार सम्हाल। नम्बर 3 वरदान चिन्ह। नम्बर 4 पैसा भक्कु कमाऊ। नम्बर 5 सङ्गति गरिबस। नम्बर 6 छिमेकीलाई माया गर। नम्बर 7 देशलाई उचाल। हाम्रो यो जिन्दगीभरि हामीले गरिरहनु पर्ने यो बिहान उठेकोदेखि लिएर बेलुकीसम्म, अनि सोमबारदेखि लिएर शनिबारसम्म, आइतबारसम्म, अनि 1 तारिकदेखि लिएर 30 तारिकसम्म, जनवरीदेखि लिएर डिसेम्बरसम्म, प्रभुलाई पाएकोदेखि लिएर प्रभुको घरमा नजाउन्जेलसम्म यो 7वटा काम चाहिँ म गर्नेछु भनेर तपाईँले जीवनमा निश्चयता बोक्नुभयो भने, मैले अघि बिहानै भने, पहिलो नम्बर त परमेश्वर खुसी हुन्छ तपाईँसित, दोस्रो नम्बर परिवार तपाईँ खुसीसँग खुसी हुन्छ, तेस्रो नम्बर तपाईँको आफ्नो वरदान अनुसार तपाईँले परमेश्वरको महिमा गर्नुहुन्छ, चौथो नम्बर अरूलाई माग्नु पर्दैन, तपाईँको गोजीमा पैसा हुन्छ, नम्बर 5 सङ्गति, तपाईँको सङ्गति न्यानो हुन्छ, नम्बर 6 छिमेकीलाई तपाईँले 200-300 रुपियाँ बिमारी भएको बेलामा दिन भ्याउनुहुन्छ, अनि त्यसपछि नम्बर 7 देशको निम्ति तपाईँले केही न केही, केही न केही गरेको हुन्छ, ताकि देशको प्रधानमन्त्रीले पनि तपाईँलाई पार्लियामेन्ट हाउसमा बोलाएर केही अवार्ड दिएको होस्। तर त्यो थाप्नुभन्दा अगाडि तपाईँले केही न देशको निम्ति तपाईँले केही न केही गरेको हुनुपर्छ। त त्यसो हुँदाखेरि यो 7पल्ट डुबुल्की मार्नुपर्ने कुराहरू हामी हेर्दैछौँ र आराधना गर्ने कुराहरू त प्रभुको दासबाट पनि हेरिराखेका छौँ, परिवार सम्हाल्नुपर्ने कुराहरू अघिको पोइन्टमा हेरिसक्यौँ। तर अहिले आएर चाहिँ हामी याकुब 1 अध्यायको, अहिले आएर हामी याकुब 1 अध्यायको 17 पदमा यसरी लेखेको छ भनेर म तपाईँलाई अलिकति जानकारी गराउन चाहन्छु। तपाईँहरू कसैले छिटो खोल्न सक्नुहुनेले
जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। आमेन।
हाम्रो पोइन्ट चाहिँ आराधना गर्ने पनि हो अनि हाम्रो पोइन्ट चाहिँ परिवार सम्हाल्ने पनि हो। तर हामीलाई वरदानै चाहिन्छ, परिवार सम्हाल्दा पनि हामीलाई वरदानै चाहिन्छ। कुनै पनि व्यक्तिले आफ्नो वरदान चिनेन भने परिवारधरि चलाउन नसक्ने स्थितिमा हुन्छ। किनभने याकुब 1:17 पदमा अहिले भर्खर पढ्यो, पुरानो बाइबलमा चाहिँ यसरी लेखेको छ, असल दान र उत्तम वरदान ज्योतिका पिता परमेश्वरबाट आउँछ, जसमा अदल बदल हुने छाया छैन अरे। यसको अर्थ परमेश्वरले तपाईँ र मलाई पृथ्वीमा जन्मिन आमाको कोखमा नानीको अवस्थामा, शिशु अवस्थामा बनिँदा बनिँदै परमेश्वरले तपाईँ र म भित्र वरदान हालिदिनु भएको छ। यस्तो वरदान हालिदिनु हुने परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाएर हामी धन्यवाद भन्दछौँ। किनभने जसले दिन्छ उनलाई ताली बजाउनै पर्छ। किन हाम्रो परमेश्वर त लिने परमेश्वर हुनुहुन्न, उहाँ त दिने परमेश्वर हुनुहुन्छ। र दिने परमेश्वरले तपाईँ र मलाई आवश्यकता परेकै कुराहरू दिनुभएको छ, बिना आवश्यकका कुराहरू परमेश्वरले दिनुभएको छैन। अनि परमेश्वर कस्तो भन्दाखेरि तपाईँको हिजोको कुरा पनि जान्नुहुन्छ, आजको कुरा पनि जान्नुहुन्छ, भोलिको कुरा तपाईँलाई थाहा छैन। भोलिको कुराको लागि पनि उहाँले अलरेडी तयार पारिराख्नु भएको छ। त्यसको अर्थ तपाईँले सुर्ताउनु पर्दैन, चिन्ता गर्नु पर्दैन, चिन्तन चाहिँ गर्दा हुन्छ। चिन्ता गर्नु र चिन्तन गर्नुमा फरक छ। हाम्रो विश्वासीहरूले चिन्तन नगरेर आजकल चिन्ता गर्नु थाल्दाखेरि सबै हस्पिटलमा बरङरङ घोपा क्याम्पमा सुतिराखेको छ। अनि त्यसले गर्दाखेरि म आशा गर्छु हाम्रो मानिसहरू हस्पिटलमा प्रार्थनाको निम्ति जानेछन्, आफै तिनिक्क तन्किनुको लागि जाने छैन। म विश्वास गर्छु किन हाम्रो परमेश्वरले चाहिँ हामीलाई वरदान दिइसक्नु भएको छ। हालेलुया। तर अब यो वरदान सम्बन्धमा पनि यसलाई हामीले छलफल गर्नुपर्ने हुँदाखेरि दुईटा कुराहरू छ। वरदानलाई बाइबलमा दुईवटा शब्दहरूले विभाजन गरेको छ। सबले यसो गर्दै भन्नुहोस् त, बाइबलमा वरदानलाई दुईवटा कुरामा विभाजन गरेको छ। मत्ती 25:14 देखि उता तोडा लेखेको छ। रोमी 12:6 पदमा चाहिँ वरदान लेखेको छ। सबले फेरि एकपल्ट हात हल्लाउँदै भन्नुहोस् त, हालेलुया। यसो गर्दै भन्नुहोस् न, यो शरीरको लागि तोडा दिनुभएको छ, आत्माको लागि वरदान दिनुभएको छ। फेरि एकपल्ट, शरीरको लागि तोडा दिनुभएको छ, आत्माको लागि वरदान दिनुभएको छ। दुईटै वरदान मेरै उन्नतिको लागि हो। मेरो उन्नति भएन भने परमेश्वरलाई के दोष? परमेश्वरले तपाईँको शारीरिक उन्नतिको लागि पनि तोडा दिनुभएको छ, परमेश्वरले तपाईँको आत्मिक उन्नतिको लागि पनि वरदान दिनुभएको छ। अनि त्यसलाई अङ्ग्रेजीमा चाहिँ के भनेको छ भने शरीरको तोडालाई चाहिँ ट्यालेन्ट भनेको छ, अनि आत्माको तोडालाई चाहिँ गिफ्ट भनेको छ। त्यसले गर्दा गिफ्ट र ट्यालेन्टमा अलिक फरक पर्छ। सबले यसो गर्दै भन्नुहोस् त, गिफ्ट र ट्यालेन्टमा अलिक फरक पर्दो रहेछ हौ साथी। हालेलुया। अब त मैले हिजो तपाईँलाई भन्दै थिएँ, हिजो त होइन, हिजोको ग्रुपमा अर्कै रहेछ। हामी कसैले यसरी प्रार्थना गरेका छौँ, प्रभु म पृथ्वीमा बल्ल बल्ल आएँ, मलाई एउटा थाल भएको पनि चुने थाल बनाइदिनुहोस् र म जहिले तहिले हस्पिटलमा सुतिरहन पाऊँ, अनि धेरै मान्छेले मलाई आएर भिजिट गरिबसोस् र दिनभरि दिनभरि मलाई गनगन गरिरहन पाऊँ, अनि जसलाई देख्दा देख्दा पनि चिफोर्न पाऊँ, मेरो जिन्दगीमा बिसन्तोकै बिसन्तोकले बितोस्, अनि आखिरीमा मर्ने बेलामा यसरी मर्न पाऊँ। त्यसलाई घिटिलो भन्छ। तपाईँ मर्ने बेलामा त्यसरी मर्नु हुँदैन, मर्ने बेलामा यसरी मर्नुपर्छ, प्रभु तपाईँले दिनुभएको, तपाईँले लानुभयो, धन्यवाद। सजिलो मर्नुपर्छ। धेरैजना मर्नु जान्दैन छ। किन मर्नु जान्दैन? किन उसको चित्तै बुझेको छैन, मरुन्जेलसम्म चित्त बुझेको छैन आफूको। त त्यसको अर्थ नेपाली भाषामा यसो भनेको छ, किन रुइस मङ्गले रहेछ त अन्त। त अब कुरा चाहिँ के हो भने, यदि तपाईँ मर्ने बेलामा सन्तोकले मर्न तपाईँ चाहनुहुन्छ भने तपाईँको जिन्दगीभरिको चाहना पुरा भइसकेको हुनुपर्छ। तपाईँको जिन्दगीभरिको चाहना पुरा भइसकेको हुनुपर्छ। अनि परमेश्वर चाहिँ असफल बनाउने परमेश्वर हुनुहुन्न, परमेश्वर त सफल बनाउने परमेश्वर हुनुहुन्छ। यदि कतङ्कल तपाईँ असफल हुनुभयो भने त्यो त परमेश्वरको दोष होइन। कतिजनाले चाहिँ परमेश्वरलाई के सम्झिन्छ कोनी, परमेश्वरको पनि आँखै फुटेको, उसले चाहिँ कहिले टेलिस्कोपले चाहिँ परमेश्वरको आँखा चर्केको देख्यो, के कुरा नबुझेको मात्रै हो। छेउको साथीलाई घोचेर भनिदिनुहोस् त, परमेश्वरको चाहिँ आँखा फुटेको छैन, तिमीले कुरा नबुझेको मात्रै हो। अब त कुरा बुझ्यौ होला नि। हालेलुया, हालेलुया। त त्यसो हो भने अब तपाईँ शरीरमा पनि उन्नतिशील हुनुपर्छ, आत्मामा पनि उन्नतिशील हुनुपर्छ। सबैले यसो गर्दै भन्नुहोस् त, शरीरमा पनि उन्नतिशील हुनुपर्छ, आत्मामा पनि उन्नतिशील हुनुपर्छ। अब शरीरमा उन्नतिशील हुनको लागि चाहिँ तपाईँलाई मलाई परमेश्वरले तोडा दिनुभएको छ। अनि तोडा चाहिँ सबैको बेग्ला बेग्लै छ, कसैलाई के, कसैलाई के, कसैलाई के तोडा दिएको छ। अनि मलाई परमेश्वरले अर्कै तोडा दिनुभयो। अनि हाम्रो गगन सुब्बाज्यू यहाँ कहाँ हुनुहुन्छ? ओके, उहाँलाई परमेश्वरले अर्कै तोडा दिनुभयो, किन उहाँलाई म भुल्दिनँ। अर्को कुरा त उहाँ मेरो भानिज हो, अलिक फेमस जति त भानिज भइहाल्छ मेरो। र उहाँलाई परमेश्वरले जुन ढङ्गको सङ्गीतको वरदान तोडा दिनुभएको छ, अनि त्यही तोडाबाटै म विश्वास गर्छु। इन्टरेक्सन त मैले गरेको छैन, मेरो हिसाबमा उहाँको आफ्नै तोडाबाट नै तपाईँको आयुस्रोतको बाटो बढ्दैछ नि। तपाईँले टाउको हल्लाएको देख्नु भएन, हजुर भनेको त सुन्नुभयो होला।
त प्रभुलाई धन्यवाद। मैले आज खोजेको चाहिँ के हो, अनि हाम्रो गगन सुब्बाज्यूलाई मात्रै परमेश्वरले स्वर्गबाट यसो हेरेर यसलाई चाहिँ म एकदमै कलाकार बनाउँछु अनि यसको जीवन मात्रै राम्रो खाओस् राम्रो लाओस् भनेर उहाँलाई मात्रै परमेश्वरले काखी चेपेको त होइन होला। किनभने परमेश्वर वचनमा यसो लेखेको छ, हाम्रो परमेश्वर चाहिँ बिना पक्षपातको परमेश्वर हो अरे। वचनमा स्पष्ट लेखेको हाम्रो परमेश्वर चाहिँ बिना पक्षपातको परमेश्वरले कसैलाई काखा कसैलाई पाखा गर्नुहुन्न, सबैलाई बराबर हिसाबमा तोडा दिनुभएको छ। तर कोही चाहिँ परिश्रमी छ र परिश्रम गरेर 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 सुमनजी हुन्छ, हात उठाइदिनु, परिश्रम गरेर गरेर सुमनजी हुन्छ। अनि कोही कोही चाहिँ सुतेर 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 बिजोग पनि हुन्छ। त गर्दाखेरि म आशा गर्छु तपाईँले कमसेकम काउन्सिलिङको लागि सुमनजीलाई पक्रिनुहोस्, कमसेकम काउन्सिलिङको लागि हाम्रो गगन सुब्बालाई पछ्याउनुहोस्। मलाई काउन्सिलिङ लिन त ठिकै हुन्थ्यो, तर म त अब लामो बस्दिनँ यहाँनिर। त त्यसले गर्दाखेरि म चाहिँ तपाईँको व्यक्तिगत जीवन पनि, तपाईँको परिवार पनि, अनि तपाईँको शाखा सन्तान सबै सम्पन्न भएको हेर्न माग गर्छु। अस्ति मैले एउटा प्रार्थना गरेँ, ठिक हो कि होइन गरिदिएँ लु त। मैले भने परमेश्वरलाई, परमेश्वर तपाईँ अद्भुत परमेश्वर हो, सारा मानव जाति तपाईँकै मान्छे हो, तपाईँलाई माने पनि तपाईँको, तपाईँलाई नमाने पनि तपाईँकै हो, पृथ्वी आखिर तपाईँले बनाएको। अनि यहाँ भएको मान्छे नेपाली मात्रै त मान्छे होइन होला, पृथ्वीभरि कति विघ्न मान्छे छ, जनजाति मात्रै 24,000 त जनजाति नै छ, यो जम्मै तपाईँले बनाउनु भएको। तर एउटा कुरा मैले बुझिनँ, म तपाईँसँग प्रार्थना गर्छु सारा पृथ्वीको मान्छेले चाहिँ राम्रो खानु लाउनु पाउनुपर्छ, राम्रो लाउनु पाउनुपर्छ, अनि सबै धनी नै नभए पनि कमसेकम चित्त बुझेको चाहिँ हुनुपर्छ। मेरो प्रार्थना छ तपाईँसित भनेर मैले परमेश्वरसँग प्रार्थना गरेको छु। अनि परमेश्वर पनि मुसुक्क हाँस्नु भएको छ। अनि यो प्रार्थनाको उत्तरमा नै होला परमेश्वरले यति विघ्न एनजिओजहरू तयारी गरेर उनीहरू एनजिओजहरूबाट गरिब दुखी आपद र विपदमा भएका मानिसहरूको निम्ति परमेश्वरले त्यो प्रबन्ध गरिराख्नु भएको छ। तपाईँले प्रार्थना गर्दा एनजिओहरू पो जन्मिन्छ त। हालेलुया। त त्यसको अर्थ तपाईँले आफ्नो तोडा चिन्नुहोस्। सबले यसो गर्दै हुनुहोस् त, तपाईँले आफ्नो तोडा चिन्नुहोस्। हरेकलाई केही न केही दिनुभएको छ। अब तपाईँले राम्ररी ठान्नुहोस् त, मलाई चाहिँ परमेश्वरले के तोडा दिएको होला? तोडा चाहिँ शरीरको लागि दिएको हुन्छ, वरदान चाहिँ आत्माको लागि दिएको हुन्छ। र शरीर पनि सम्पन्न हुनुपर्छ। सम्पन्न भनेको राम्रै खानु पाउनुपर्छ तपाईँले, राम्रै लाउनु पाउनुपर्छ तपाईँले, अनि राम्रै जमिन किनेको हुनुपर्छ, अनि राम्रै ठाउँमा तपाईँ बसेको हुनुपर्छ। जमिन किनेको थिएन भने राम्रै रेन्ट भए पनि महिनावारी मालिकले तपाईँलाई पिरोलो पारेको हुनु हुँदैन, अलिक अगाडि नै दिइसकेको हुनुपर्छ। त्यसको लागि आउने बाटो त हुनु नै पर्यो। त त्यसको निम्ति चाहिँ परमेश्वरले हामीलाई तोडा दिनुभएको हो। आमेन। त त्यसो हुँदाखेरि मैले गगनजीको कुरा भने, सुमनजीको कुरा भने, सुमनजी को कुरा गर्दाखेरि मलाई प्रेरित 16 अध्यायको 14 पद याद आउँछ। किनभने प्रेरित 16 अध्यायको 14 पदमा एउटा शब्द लेखेको छ लिडियाको बारेमा, बैजनी वस्त्र बेच्ने लिडिया भनेर त्यो शब्द आएको छ। बैजनी वस्त्र बेच्ने, बेच्ने भनेपछि त्यो व्यापारको कुराहरू हो, त्यो वाणिज्यको कुरा हो, त्यो ट्रेडको कुराहरू हो। परमेश्वरलाई चाहिँ व्यापारसित पनि मन दुख छैन रहेछ। ओके, त्यो अर्को पोइन्टमा आउँदैछ, तापनि मैले अलिकति जानकारी मात्रै गराउन खोजेको हो। अनि परमेश्वरले मलाई चाहिँ परमेश्वरले 10 रुपियाँको डट पेन दिनुभयो। सबले यसरी देखाउँदै भन्नुहोस् त, बिचरालाई परमेश्वरले 10 रुपियाँको डट पेन दिनुभएछ। उनले चाहिँ के गरेको नि तपाईँलाई के थाहा? परमेश्वरले मलाई 10 रुपियाँको डट पेन दिनुभयो, त्यो शरीरको लागि दिएको, आत्माको लागि होइन, शरीरको लागि दिएको हो। अनि त्यो डट पेनले चाहिँ मैले म चाँडै आउँछु भन्ने किताब निकालेँ, पञ्चदलीय सेवकाई भन्ने किताब निकालेँ, अनि तीन चक्कर रथ भन्ने किताब निकालेँ, र त्यसपछि दार्जिलिङदेखि सोलुखुम्बुसम्म भन्ने किताब निकालेँ, त्यसपछि छरा भन्ने किताब निस्क्यो, थापा भन्ने किताब निस्क्यो, राजको कला भन्ने किताब निस्क्यो, वक्ता कसरी भन्ने किताब निस्क्यो, सातपल्ट डुबुल्की मारा भन्ने अहिले जो टपिकमा छ, यो वरदान प्रकाशनमा छ, त्यो किताब निस्किँदैछ।
अनि सुरुङ खन्दै जाऊ भन्ने कम्प्लिट भयो, अब सिलगढी प्रेसले निकाल्नु आँटेको छ। डोर्याउ भन्ने किताब 70 पेजको अब निस्किनु आँटेको छ। दोक्च्याउ भन्ने एउटा किताब आएको छ, अनि त्यो दोक्च्याउ चाहिँ अब दियाबलसलाई दुलोमा लगेर देखो देखा गर्नुलाई दोक्च्याउ भन्छ। त यो किताबहरू चाहिँ किन मानिसहरू कहाँ पुग्छ? अनि प्रभु म तपाईँलाई के बताउँदैछु भने मेरो आउने बाटो चाहिँ के हो भन्दाखेरि डट पेन हो। सबले यसो गर्दै भन्नुहोस् त, भन्नुहोस् न, पढाइको त डट पेनबाट यस्तो आउँदो रहेछ। किन भन्दाखेरि म त परिश्रम गर्छु नि त, मलाई परमेश्वरले डट पेन दियो, डट पेनै चलाउँछु नि। मलाई परमेश्वरले डट पेन दियो, डट पेनै चलाउँछु। सुमनजी जस्तो म व्यापार गर्न सक्दिनँ, व्यापारको त बी पनि आउँदैन मलाई, प्रोफेसनको बी पनि आउँदैन मलाई, म व्यापार गर्न सक्दिनँ। परमेश्वरले मलाई व्यापार गर्न निम्ति बोलाएकै होइन, परमेश्वरले मलाई जागिर गर्नको लागि बोलाएकै होइन। परमेश्वरले मलाई डट पेन दिनुभयो, अनि डट पेनबाटै आएको इन्कमले म मेरो घर पनि चलाउँछु। डट पेनबाट आएको इन्कमले कोही बेला दुखी गरिबलाई पनि दिन्छु, डट पेनबाट आएको इन्कमले बाटोको खर्च पनि हुन्छ। प्रभुलाई धन्यवाद होस्, किनभने सेवकाईमा म आफ्नै गोजीबाट गर्छु नि त म। प्रभुलाई धन्यवाद होस्, किनभने हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ। त्यही कुरा चाहिँ म सबै सेवकहरूसित आग्रह गर्छु, अब आउँदो दिनहरूमा सेवकहरू चाहिँ आफ्नो गोजीले नै सेवकाई गर्ने सेवकहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। हालेलुया। तपाईँलाई आँट आयो, मैले जस्तै लेख्न नथाल्नुहोस्, फेरि परमेश्वरले तपाईँले डट पेन दिएन भने तपाईँले 3 लाइन पनि लेख्दैन। मैले चाहिँ एक सिटीमा बस्दा म 40-50 पेजको त लेखि त हाल्छु, मेरो त किताब त भइ त हाल्छ। त त्यसले गर्दा सोचिरहनु मुड पर्खिँदिनँ म, किन म लेखक हो, मुड मलाई चाहिँदैन। यहाँ अलरेडी भरेको छ, बस्नु नपाएको मात्रै थोरै। त्यसले गर्दाखेरि अझै कतिवटा किताबहरू लेख्नु बाँकी छ। त म चाहिँ भए लेखक परे, प्रभुलाई धन्यवाद होस्। अन्जु पन्तको लागि एकपल्ट ताली बजाइदिनुहोस्। अन्जु पन्तले गाएरै गाएरै गाए गाए उसको थैलो कत्रो थैलो भरेको छ। अनि म खुसी छु अन्जु पन्तसित, उनले गाए आफ्नो तोडा प्रयोग गरेर नै जिन्दगी पनि चलाइराखेको छ, प्रभुको पनि महिमा गरिराखेको छ। र यसर्थ तपाईँ गाउनेहरूले गाएरै गाएरै प्रभुको महिमा गर्नुहोस्, गाएरै गाएरै चर्चमा राम्रो दशमांश दिनुहोस्, गाएरै गाएरै सेवकहरूलाई पनि अलिकति खेलताल पार्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई त्यस कुराको लागि तपाईँलाई तोडा परमेश्वरले दिनुभएको। अनि मलाई परमेश्वरले डट पेन दिनुभयो, अन्जु पन्तलाई गला दिनुभयो। म अन्जु पन्त जस्तो गाउन सक्दिनँ, अनि म जिन्दगीमा ट्राई दिँदिनँ। मलाई मजा लाग्यो। अस्ति पहिलोपल्ट म मच्छी गाउँमा हाम्रो प्रेमराजज्यू, पास्टर प्रेमराजज्यूले बोलाउनु भएको थियो, अनि उहाँले कलाकारहरू थुपार्नु भएको छ। कस्तो कस्तो कलाकार थुपार्नु भएको भयो। सुमनजीले पनि आफ्नो क्यारिकेचर गर्नुभयो, अनि गगनजीले पनि देखाइहाल्नुभयो। अनि मैले जिन्दगीमा सोचेको थिएँ, म मात्रै सबैभन्दा सानो, म मात्रै सबैभन्दा पुड्को भनेर सोचेको थिएँ, म भन्दा अर्को पुड्को ल्याएर बिजोग बनाउनु ज्याक गुरुङले ल्याउनु भएछ। मैले पनि यसरी हेर्नु त, अनि हात मिलाए ज्याक गुरुङसित, उनी पनि कलाकार हुनुहुँदो रहेछ। र गर्दाखेरि परमेश्वरको योजना हेर्नुहोस् त, कसै कसैलाई परमेश्वरले त्यो सानो खालको बनाएरै इन्कम हुँदो रहेछ नि त, किन अग्लो भएर ठोकिहिँड्नु। र त्यो परमेश्वरको योजनामा जसलाई परमेश्वरले जे बनाएको छ त्यो प्रभुको महिमाको निम्ति हो। अनि परमेश्वरले मलाई डट पेन मात्रै दिनु भएन, परमेश्वरले मलाई बोल्ने जिब्रो दिनुभयो। जिब्रो त तपाईँको पनि छ, जिब्रो त मेरो पनि छ, अनि बोल्नु त तपाईँले पनि स्टेजमा आउन पाउनुहुन्छ, तर तपाईँ किन आउनु पाउनुहुन्न? किन एक घन्टा बोल्दाखेरि तपाईँले 45 पल्ट हगि हगि भन्छ। र त्यसले गर्दाखेरि तपाईँकोमा बोल्ने वरदान छैन भनेर थाहा पाइ त हाल्छ के। र त्यसले गर्दा प्रभुलाई धन्यवाद होस्, तपाईँको वरदान बिस्तारो बढाउँदै जानुहोस्। त्यो चाहिँ शरीरको लागि हो। अनि मैले तपाईँलाई के बताउँथेँ भने परमेश्वरले तपाईँलाई जे दिनुभएको छ विश्वासयोग्यताको साथमा अगाडि बढाएर आफ्नो घरको ढिकुटी बढाउँदै लानुहोस्। किन परिवारलाई पहिलो स्थान चाहिँ परिवारलाई नै दिनुपर्छ। तपाईँ प्रशस्त छ भनेर बाटबाटै बाँडी हिँड्नु हुँदैन, पहिले आफ्नो परिवारलाई ठाम ठिम मिलाउनु पर्छ। सबले यसो गर्दैन त, पहिले आफ्नो परिवारलाई ठाम ठिम मिलाउनु पर्छ, अनि ठुलो मुटुले अरूलाई पनि दिनु चाहिँ पर्छ।
हालेलुया। पहिले चाहिँ आफ्नो परिवारलाई दिनुपर्छ है। परिवारभित्र शान्त वातावरण ल्याइसक्नुपर्छ, किनभने जसले चाहिँ अलिक बेसी कमाउँछ त्यो परिवार, त्यो मान्छेको परिवारमा ठुलो गन्ती हुन्छ। त्यो पनि सोचिराख्नुहोस्, त्यो मान्छेको ठुलो गन्ती हुन्छ परिवारभित्रै पनि, मण्डलीमा पनि गन्ती हुन्छ, परिवारमा पनि गन्ती हुन्छ। त्यसले गर्दाखेरि जिन्दगीमा मानिसहरूबाट तिरस्कृत हुनुभन्दा स्वागत पाएको चाहिँ राम्रो। र त्यो गर्नु र नगर्नु त्यो तपाईँकै हातमा छ, किनभने परमेश्वरले तपाईँलाई तल्लो स्तरको बनाउनु भएको छैन। तपाईँले आफ्नो सोचले चाहिँ तपाईँ आफै तल्लो स्तरमा जानुहुन्छ, तर तपाईँ पोजिटिभ उठ्नुहोस्। यसरी भनौँ, बिहान ड्रेसिङ ऐनामा उभिएर म जतिको अर्को मान्छे छैन, अरू चाहिँ नसुन्नुहोस् फेरि एक्लै। अनि तपाईँ पोजिटिभ बन्नुहोस्, अनि पोजिटिभ कुरोले तपाईँलाई बिस्तारो अगाडि बढाउँदै जान्छ। र यो चाहिँ भयो वरदानको कुरा। तर एक दिन मलाई एकजना भाइ आयो, अङ्कल अङ्कल अरे भन, त्यो मान्छे ट्यालेन्टेड मान्छे हो, तर कन्फ्युज रहेछ त्यो मान्छे चाहिँ। अनि अङ्कल एउटा कुरा सोधौँ भनेको, सोध न, मेरोमा वरदानै छैन हो अङ्कल भन्छ। अनि मैले सोधेँ, तिमी मान्छे नै हो? बाख्रे त यति साह्रो बाख्रे रहेछ, त्यसो त म बाँदर होइन नि। अरे अन्त मैले भने, तिमीले भात खाँदै गर्दा हात त तिम्रो थालमा हुन्छ, अनि अन्धकार राति चाहिँ बिजुली बत्ती गइहाल्यो भने तिम्रो हातको भात चाहिँ कतङ्काल अन्धकार भएको कारणले निधारमा त पुग्दैन भनेर सोधेको त, त्यसो त अन्धकारको कुरा छोडिदिनुहोस् अङ्कल, महा अन्धकारमा पनि मुखमै पुग्छ अरे। अनि मैले त्यसो भने, त्यसो भए तिमीमा कला छ, तोडा छ। तोडालाई कला भन्छ, कलालाई सिप भन्छ, सिपलाई योग्यता भन्छ, योग्यतालाई क्षमता भन्छ, क्षमता भने पनि योग्यता भने, कला भने पनि सिप भने पनि, जे भने पनि यस्तो कमाउने मेलो चाहिँ हो। हरेकलाई परमेश्वरले दिनुभएको छ। प्रभुलाई धन्यवाद हो। हामीलाई परमेश्वरले सुत्ने वरदान चाहिँ दिँदैन, त्यो चाहिँ आफै आफ आएको हो। केही न केही गर्ने वरदान चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। हामी केही गरी खान सक्छौँ। आमेन। हामी गरी खान सक्छौँ, त्यो चाहिँ तोडा हो। अनि पृथ्वीमा परमेश्वरले तपाईँ र मलाई गरिब बनाउनु भएको छैन। परमेश्वरको दृष्टिकोणमा कोही धनी छैन, कोही गरिब छैन। मान्छे आफै नजानेर गरिब हुन्छ, मान्छे परिश्रम गरेर धनी हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ धनी मान्छेलाई आरिस गर्दिनँ, किनभनेदेखि त्यो मान्छे जतिको परिश्रम मैले गरिनँ, म चाहिँ आरिस गर्नेवाला छैन। आरिस गरेर पनि उसको जम्मै पैसा मेरोमा आए त आरिस गर्दा हुन्थ्यो। भनेपछि आरिस गरेर टाइम बर्बाद गर्नुभन्दा आफूसित जानेको कुरा केही गरिरहनु चाहिँ राम्रो। त्यसले गर्दा म महिनाभरि परमेश्वरले मलाई डट पेन मात्रै दिनु भएन, बोल्ने वरदान दिनुभयो। अनि डट पेनले पनि पैसै तान्छ, बोल्ने वरदानले पनि पैसै तान्छ। हालेलुया। पास्टरहरू आउँछ, हजुरलाई हामीले केही पनि गरेनौँ भन्छ, त्यो सेतो खाम चाहिँ के हो फेरि? हालेलुया। र त्यसले गर्दा यो एउटा वरदान हो, यो एउटा वरदान हो, यो एउटा कला हो, यो एउटा सिप हो। अनि यो सिपलाई चाहिँ मैले अगाडि बढाउँदै लगेँ। तपाईँको आफ्नै होला, तपाईँ गाउने होला, तपाईँ बजाउने होला, तर त्यसमा अङ्ग्रेजीमा एउटा शब्द छ, त्यो नेपालीमा छैन र अप्ठ्यारो पऱ्यो, स्टेथोस्कोप भन्छ। त्यसको अर्थ चाहिँ तपाईँ अघि बढ्यो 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 बढ्दै जानुपर्ने, यहीँ उभिबस्यो। तपाईँ अपडेटेड भएन, तपाईँ अपग्रेडेड भएन, अनि तपाईँ अगाडि बढ्न सक्नु भएन। त्यसले गर्दा परमेश्वरलाई दुःख मन लाग्छ। परमेश्वरले तपाईँ र मलाई शरीरमा पनि अपडेटेड बनाउन चाहनुहुन्छ, अपग्रेडेड बढाउन चाहनुहुन्छ। तपाईँको खानेकुरा पनि राम्रो आओस्, तपाईँ राम्रो लगाओस्, अनि साथसाथै तपाईँको गोजी पनि न्यानो भओस् भनेर परमेश्वरले चाहना गर्नुभएको छ। कुरा बुझ्दै हुनुहुन्छ हजुर? हालेलुया। यो चाहिँ भयो वरदानको कुरा। तर वरदान आत्माको वरदानको कुरा अलिकति गरौँ। मैले शरीरको तोडाको कुरा गरेँ, अब आत्माको वरदानमा चाहिँ अझै दुईटा छ। आत्माको वरदान चाहिँ अझै दुईटा छ। त्यो चाहिँ हो, एउटा चाहिँ अलौकिक वरदान भन्छ, यो चाहिँ पहिलो कोरिन्थी 12 अध्यायको 7 देखि 11 मा लेखेको छ। अनि अर्को चाहिँ अगुवाई गर्ने वरदान छ, यो चाहिँ इफिसी 4:11 मा लेखेको छ। सबले मेरो साथमा हात हल्लाउँदै भन्नुहोस् त, पहिलो कोरिन्थी 12 अध्यायको 7 देखि 11 सम्म 9वटा अलौकिक वरदानहरू छन्। इफिसी 4:11 मा मण्डलीलाई अगुवाई गर्ने वरदान छ। हालेलुया। त त्यसो हो भने मण्डलीमा वरदान दुई किसिमको हुँदो रहेछ। आत्माको वरदान चाहिँ एउटा अलौकिक वरदान, ज्ञानको वचनको वरदान, बुद्धिको वचनको वरदान, आत्माहरू छुट्याउने वरदान, अन्य भाषाको वरदान, उल्थाको वरदान, अगमबानीको वरदान, विश्वासको वरदान, चङ्गाइको वरदानहरू र आश्चर्य कर्मको वरदान। त्यो पहिलो कोरिन्थी 12 अध्यायको 7 देखि 11 सम्म त्यहाँ वर्णन गरेको छ। त्यो चाहिँ अलौकिक वरदान भन्छ, जो चाहिँ लौकिक जगतसँग सम्बन्ध छैन। अलौकिक भनेको परमेश्वरसित सम्बन्ध भएको डाइरेक्टली माथिबाट आएको वरदान हो त्यो। अनि त्यो कसै कसै विश्वासीले पाउन सक्छ, तर त्यो अलौकिक वरदान पायो भन्दैमा तपाईँ पास्टर भइ चाहिँ हाल्दैन। फेरि त्यो अगुवाई गर्ने वरदान हो। पास्टर भनेको अगुवाई गर्ने वरदान हो, त्यो वरदान अर्कै हो। त्यो पाएपछि मात्रै तपाईँले मण्डलीलाई लिड गर्न सक्नुहुन्छ। दुई तिनवटा भजन जान्यो भन्दैमा अर्को मण्डली नखोल्नुहोस्, त्यो वरदान पाएको हुँदैन। अनि नपाएपछि पछाडिबाट तपाईँलाई झमेला हुन्छ। अगुवाई गर्ने वरदान पाएन भने तपाईँलाई धेरै झमेला हुन्छ। तर क्लियर कट हिसाबले तपाईँ अगाडि बढ्नुहोस्। आमेन, हालेलुया। त अब यो अगुवाई गर्ने वरदानहरू मध्येमा यहाँ त हामीले ब्यानर ल्याएनौँ, तल हेटौडा र रामपुरमा चाहिँ हामीले ब्यानर राखेका थियौँ। 12 बाई 6 को ब्यानर चाहिँ भित्तैभरि टालेका थियौँ। अनि नम्बर 1मा मेरो अपोस्टलिक वरदान भएको कारणले त्यहाँ अपोस्टलिक नै लेख्यो। अनि पास्टर प्रमोदको दोस्रोमा प्रोफेटिक भएको कारण उहाँलाई प्रोफेटिक नै लेख्यो। अर्को चाहिँ प्रचारक इभान्जेलिस्ट लेखेको थियो, इभान्जेलिस्टिक वरदान बेनी पोखरा बेनीको हो। अनि पिटर थापा उहाँलाई इभान्जेलिस्ट लेख्यो। त्यसपछि पास्टर सञ्जय तामाङ मङ्कु दार्जिलिङको, अनि उहाँलाई चाहिँ हामीले पास्टरल बनायौँ। त्यसपछि लास्टमा टिचिङको वरदान भएको अनिघाटाको प्रभुको दास विजय सुब्बा, उहाँ चाहिँ टिचिङ। मण्डलीलाई स्याहार्दाखेरि 5 किसिमको वरदान भएका मान्छेहरू चाहिन्छ भनेर इफिसी 4:11 पदमा लेखेको छ। अनि त्यो कुरा चाहिँ भारतले मानेन भने के गर्नु, त्यो कुरा चाहिँ नेपालले मानेन भने के गर्नु? परमेश्वरले त अघिबाटै दिइसकेको छ, मान्नु र नमान्नु हाम्रो क्षेत्रको कुरा हो। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरले दिनुहुन्छ, थाप्नु र नथाप्नु हाम्रो कुरा हो। काठमाडौँले थाप्दै थाप्छ, थाप्दै थाप्छ, अहिले नथापेको कुरा नबुझेर हो। एक दिन काठमाडौँमा नि प्रेरितहरू जन्मिन्छ, अगमवक्ताहरू जन्मिन्छ, प्रचारकहरू जन्मिन्छ, पास्टर त अलरेडी जन्मिसकेको छ, बेसी पनि भएको छ। तर बाइबल टिचरहरू अब बेसी जन्मिनुपर्छ काठमाडौँभित्र। त्यसो भने मण्डली अर्कै हुन्छ, मण्डली अर्कै खुराक पाउँछ। हालेलुया। र त्यसले गर्दाखेरि त्यो जुन घटी कमी छ त्यो परमेश्वरले पुरा गर्दै हुनुहुन्छ। सबले यसो गर्दै हुनुहुन्छ, मण्डलीभित्र जुन घटी कमी छ परमेश्वरले पुरा गर्दै हुनुहुन्छ। फेरि एकपल्ट गर्नुहोस् त, 7 पल्ट डुबुल्की मार, आराधना गर, परिवार सम्हाल, वरदान चिन, चिन है चिन, चिन है चिन, अर्काको वरदान आरिस नगर, तिम्रो वरदान ढुँडी पर्नु आँटिसक्यो। यदि तपाईँले परमेश्वरबाट पाएको वरदान चाहिँ नि चलाउनु भएन भने त्यो ढुँडी पर्छ। तर परमेश्वर चाहिँ हरेकलाई वरदान दिनुभएकै छ। अनि परमेश्वरलाई धन्यवाद, परमेश्वरले मलाई चाहिँ पास्टरल वरदान दिनु भएन। ताली बजाइदिनुहोस् न। सबले यसो गर्दै भन्नुहोस् त, बिचरा त्यहाँ उभिएको 4 फुट 8 इन्चीले पास्टरल वरदान पाएन रहेछ। हामीले त पास्टर भनेर सोचेको, कस्तो उल्टा सोचेको, म पास्टरै होइन, फेरि तपाईँले मलाई पास्टर बाउ चाहिँ किन भनेको, फेरि तपाईँको बाउ पनि होइन। म पास्टर होइन। तपाईँ राम्ररी बाइबल खोजेर पढ्नुहोस्, म पास्टर होइन। किन भन्दाखेरि एकपल्ट त्यति बेला सुरु सुरुमा चाहिँ म पास्टर को केही समय गर्न कर लाग्यो। बेसी मण्डली थिएन मेरो, बेसी मण्डली थिएन, 90 घर त थियो। अनि एक दिन एकजना बहिनी आयो, अङ्कल अरे भन भन्यो, हाम्रो घरमा जाउँ न एकछिन भन्यो। अनि किन भनेको, होइन जाउँ न एकछिन, गएँ। म त सम्झेँ एकदमै बाक्लो दुध हालेको चिनीको छिक्कको चिनीको मजाको दुधको चिया दिन्छ भनेर गएको त सिटिङ रुममा बसेको त अङ्कल यहाँ सिटिङ रुममा नबस्नुहोस् भन्छ। अब सिटिङ रुममा नबसेर किचनमा डाइरेक्ट जानु? होइन होइन, यहाँ होइन, तल प्रार्थना गर्नुको लागि। कसको लागि भनेको त कसको लागि होइन, सुँगुरको लागि पऱ्यो। अनि यहीँबाट प्रार्थना गर्दा हुन्छ? होइन, बेसी नै ज्वरो आएको छ, छुएरै प्रार्थना गर्नु पर्यो। अब छुएरैको लागि त फेरि खोरैमा पस्नु पऱ्यो नि। अनि खोरभित्रै पसेर सुँगुर अलिक ठुलै रहेछ, सुँगुरको पछाडिपट्टिको जगर बुरुरुरु पारेर त सुँगुर पनि किसिम किसिम खान्छस्, यहाँ पास्टरले दुःख पाउँछ भनेर प्रार्थना गरेँ। अनि त्यति छुको मात्रै थिएँ, जात गरेर जाति भयो। अब त्यसपछि एकछिन बादमा घरमा पुगेको त अर्को एउटा दिदी, पास्टर आज हुनुहुँदो रहेछ है, अरे छु छु छु, यहाँ बिजोग भएको चाहिँ छु त, के छ तपाईँको चाहिँ भनेको, होइन यहाँ भन्दिनँ अहिले, म बाटोमा भन्छु नि भने, कम्ती पाठी होइन भनेर। अनि त्यहाँबाट गयो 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 गएर भरे त सिधै घर त लाँदैन, उसको गाईको गोठमा पो लान्छ मलाई त। के चाहिँ भयो तपाईँको गाईको गोठमा चाहिँ भनेको त गाईले त इस्कुस खाएर खानु जानेन रहेछ, अड्केछ यहाँनिर, मभन्दा फेरि ठुलो रहेछ नि त गाई। अनि मैले उफ्रेर त गाई इस्कुस खानु जान्दैनस्, यहाँ पास्टरले दुःख पाउँछ भनेर छुइदिएँ। यीशुको नाउँमा बाहिर ननिकाल, राम्रो हुँदैन, घुट्लुक्कै निल भनेर प्रार्थना गरेर घुट्लुक्कै निल्यो। त्यसले पनि जाति भयो त्यो। अनि मेरो पालो घरमा आएर प्रार्थनामा बसेँ। अनि प्रभुलाई भने, प्रभु तपाईँले मलाई कस्तो सेवका ल्याउनु भएको, गाईको सुँगुरको लागि तपाईँ ल्याएको हो मलाई भनेर प्रभुलाई मैले सोधेँ। प्रभुले मलाई नेपाली भाषामा भन्नुभयो, किन रुस मङ्गले आफ्नै ढङ्गले। अनि मैले प्रभुलाई भने, धन्यवाद प्रभु, तपाईँले मलाई बताउनु भयो। त्यसपछि पछिबाट कन्फर्मेसन भयो, एउटा अगमवक्ताले मलाई भन्यो, you have got an apostolic ministry not pastoral भन्नुभयो अगमवाणीमा। त्यति बेला पो थाहा भयो त, अहो मैले सुँगुर र गाईको लागि प्रार्थना गरिरहनु हुँदैन रहेछ, अब मैले सारा संसारभरि मान्छेलाई मात्रै गएर परमेश्वरको वचन सिकाउनु पर्ने रहेछ भनेर मेरो पालो 90 घरको चर्चलाई चाहिँ पास्टर जोनाथन अनि यो बसन्त सुब्बा भन्नेहरूलाई मिलाएर मेरो पछाडिको चेलाहरूलाई अभिषेक गरिकन ब्यानर बनाएर पास्टर अर्डिनेसन गरेर अर्डिनेसनमा म चाहिँ निस्केको। यस कारणले अहिले चाहिँ म पास्टर मिनिस्ट्रीमा छुइनँ, परमेश्वरले मलाई अपोस्टलिक मिनिस्ट्री प्रेरितको सेवकाई दिनुभएको छ। आमेन। त्यसले गर्दाखेरि प्रेरितको सेवकाईले चाहिँ कसैलाई कसैलाई काटछाट गर्नु हुँदैन रहेछ। प्रेरितको सेवकाईले चाहिँ कसैलाई काख कसैलाई पाखा गर्नु हुँदैन। प्रेरितको सेवकाईले यो चर्च त्यो चर्च भनी हुँदैन। प्रेरित भनेको चाहिँ यस्तो निस्वार्थ व्यक्ति हुनुपर्दो रहेछ। अनि जुन वरदान चाहिँ परमेश्वरले मलाई दिनुभयो र त्यसले गर्दा भारत र नेपाल भनिरहनु पर्ने काम छैन, विश्वभरि भएको चर्च प्रेरितको लागि एउटै हो। न अर्गनाइजेसनको झमेला न डिनोमिनेसनको झमेला, प्रेरितको लागि सबै एउटै हो। प्रभुको आगमनमा सबैलाई तयारी गरेर लानुपर्ने स्थितिमा छ। अनि यो जिम्मेवारी परमेश्वरले मलाई दिनुभएको कारणले यो दिन मलेसियादेखि लिएर सिङ्गापुर अनि हङकङदेखि लिएर युएसए, युएसएदेखि लिएर क्यानाडा, क्यानाडादेखि लिएर दुबईको सकेर आएर मात्रै अर्को 2020मा अस्ट्रेलिया देखिराखेको छु। बिचबिचमा काठमाडौँले फेरि राख्यो भने आउला, राखेन भने किन घरिघरि आउनु। त्यो परमेश्वरलाई धन्यवाद हो। र परमेश्वरको योजनाबद्ध ढङ्गमा काठमाडौँ पनि अगाडि बढेको म चाहन्छु। म सुन्न पाऊँ, फेसबुकमा हेरिबस्छु, मेसेन्जरमा हेरिबस्छु, काठमाडौँको चर्चहरू चाहिँ आजकल भयङ्कर अँगालो मार्दैछ अरे, एउटालाई गएर चिमोट्दैन अरे भनेर फेसबुकमा म हेर्न माग गर्छु। अनि त्यसो भयो भनेदेखि चाहिँ उन्नति भएछ भनेर मलाई थाहा हुन्छ, उन्नति भएछ। परमेश्वर चाहिँ, हाम्रो परमेश्वर चाहिँ मेलमिलापको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ कचिङ्गलको परमेश्वर हुनुहुन्न। सबैले यसो गर्दै भन्नुहोस् त, हाम्रो परमेश्वर मेलमिलापको परमेश्वर, कचिङ्गलको परमेश्वर होइन। यो कुरा त सधैँ बुझेकै हो, नगरेको मात्रै हो। कसले नबुझेको छ र यस्तो कुराहरू? सबैले त बुझेको छ, तर गर्दाखेरि भइहाल्ने कुराहरू चाहिँ हो यो। तर परमेश्वरले मलाई चाहिँ गरिहाल गरिहाल भन्नुभएको कारणले गर्दै गर्दै आइराखेको छु। अनि यो वरदानको कुरा मैले तपाईँलाई बताएँ। मलाई परमेश्वरले अपोस्टलिक दिनुभयो, अनि प्रभुको दासलाई पास्टर भए पनि उहाँलाई प्रोफेटिक दिनुभयो अनि उहाँबाट परमेश्वरले अगमबानीको कुराहरू आइ नै बस्छ। अनि अर्को विजय सुब्बा हुनुहुन्छ हाम्रो टिमभित्र, उहाँ एकदमै राम्रो टिचिङ दिनुहुन्छ, मैले भन्दा अलिक राम्रो टिचिङ दिनुहुन्छ। उहाँ टिचिङ मिनिस्ट्रीको वरदानै त्यस्तो उहाँको। अर्को चाहिँ खुट्टा खङच्याङ खङच्याङ भए पनि यो नेपालको झन्डै 50वटा जिल्ला घुमिसकेको प्रचारक हुनुहुन्छ पिटर थापा। अनि सायद काठमाडौँमा आयो कि आएन मलाई थाहा भएन। अनि अहिले चाहिँ हालमा कुन कुन यो गाउँहरूमा अहिले हिजो अस्ति हामीसँगै हुनुहुन्थ्यो। उहाँ चाहिँ एभान्जेलिस्टिक मिनिस्ट्रीको हुनुहुन्छ। हरेकलाई परमेश्वरले बेग्ला बेग्लै वरदानको सेवकाईमा बोलाउनु भएको छ। तर एउटा कुरा, तपाईँले सबैले अहिले जुत्ता बाहिर राख्नु भएको छ? हजुर, धन्य आज चाहिँ यहाँ चाहिँ केटाकेटी छैन। बाहिर जुत्ता राखेर केटाकेटीलाई तपाईँले बाहिर खेद्यो भने नि यसो गर्छ केटाकेटीले, उसको खुट्टा यत्रो हुन्छ, तपाईँको जुत्ता यति लामो छ, हाल्छ अनि हिँड्ने कोसिस गर्छ। त्यसलाई नेपाली भाषामा हिँडेको भन्दैन, घिस्याएको भन्छ। कतिजनाले यो आफ्नो जिन्दगी अनि आफ्नो वरदान घिस्याउँदैछ। कतिजनाले आफ्नो वरदान अर्काको वरदान खुट्टामा लाउँदा घिस्याउने, अर्काको जुत्ता घिस्याउनु परेको जस्तै कतिजना अर्काको वरदान चलाउनु खोज्दैछ, त्यो त घिस्याएको मात्रै हो। त्यस कारणले तपाईँलाई परमेश्वरले आफ्नै वरदान दिएको छ, थाहा पाइहाल्नुहोस्। तपाईँको वरदान जे हो त्यही मात्रै गर्नुहोस्। मैले थाहा पाएँ म प्रचारक होइन, म अगमवक्ता होइन, म टिचर होइन, म पास्टर होइन, म अपोस्टल हो भनेर मलाई थाहा भयो, म यही मात्रै वरदान चलाउँछु। तर अब कतिजनालाई थाहा छैन, अनि ऊ पनि पास्टर, ऊ पनि पास्टर, फल्ना पनि पास्टर, यति विघ्न पास्टर, चारैतिरबाट माथिल्लो दिलमा पास्टर, तल्लो दिलमा पास्टर, वल्लो घरमा पास्टर, पल्लो घरमा पास्टर, चारैतिर आउँदा टुटुल्का उठुन्जेलको पास्टर। यो किन यस्तो भयो भन्दाखेरि, किन भयो भन्दा वरदान नबुझेर हो। सबैलाई पास्टर बनाएको होइन, यो थाहा नपाएर चाहिँ यस्तो भइराखेको छ। अब यी जम्मै अगुवाहरूले पनि थाहा पाउनुपर्छ, मेरो वरदान जे हो म त्यही गर्नेछु। कोही चाहिँ पास्टर भएको 25-30 वर्ष भइसक्यो, 20 जनाको 20 जना छ। किन त्यसो भयो? किनभने त्यहाँ अलिक तरिका पुगेको छैन। गर्दाखेरि यो त अब अहिलेको टिचिङमा आउँदैन, यो त फाइभ पोइन्ट मिनिस्ट्रीमा पढाउनु पर्ने कुरा। म जस्ट अलिकति चिम्पिङको अचार दिएको मात्रै हो। चिम्पिङको अचारले यसरी खान्छ र यस्तो त चिम्पिङको अचार मैले तपाईँलाई दिएँ। अनि भोलिको दिनमा सायद फाइभ पोइन्ट मिनिस्ट्री काठमाडौँमा हुन्छ होला, त्यति बेला तपाईँले यो कुरा जानकारी पाउनुहुनेछ। अनि त्यसपछि आफ्नो वरदान कसरी चलाउने थाहा हुनेछ। हालेलुया, हालेलुया।